यो प्रजातन्त्र सेनानीकै परिभाषाभित्र पर्ने थुप्रै हाम्रो गाउँठाउँमा हुनुहुन्छ, जसलाई एक प्रकारले कतिपय ठाउँमा हामीले बिर्सँदै गएको अवस्था भएको छ। पार्टीले केही कुराहरूमा सच्याउनका निम्ति निर्देशन दिनुपर्नेछ। राजनीतिक दलहरूसँग गठबन्धन गर्दैनौँ चुनावभन्दा अगाडि अवधि भन्ने कुरा महासमितिको बैठकमा प्रस्तुत गरेको कुरालाई टुङ्ग्याउनु पर्नेछ। यी लगायतका कामहरू तत्काल आज गर्नुपर्ने, भोलि बिहान 9 बजे पदाधिकारीको बैठकबाट थप टुङ्ग्याउनु पर्ने र निको पक्षबाट बैठक गर्नुपर्ने भएको हुनाले गर्दा मेरो अलिकति व्यस्तता त्यतातिर रह्यो, जसको कारणले गर्दा म धेरै समय बस्न सकिनँ। यद्यपि व्यवस्थित ढङ्गले बैठक भएको, सबै कुरा टिपोट भएको हुनाले गर्दा यो औपचारिक माध्यमबाट केन्द्रीय कार्यालयसम्म, कार्यसमितिसम्म आइपुगि नै हाल्छ। त्यहाँ हामी यसमा थप छलफल गर्छौँ। मेरो धेरै कुराहरू छैन, खालि एउटा विषय मलाई सुन्नु छ। त्योभन्दा पहिला म यो 2046 सालभन्दा अगाडिको नेपाली कङ्ग्रेसको सबैभन्दा अप्ठ्यारो बेलामा, दुःखको बेलामा यो पार्टीलाई टिकाइदिने, पार्टीभन्दा पनि अझ ठुलो कुरा आन्दोलनै टिकाइदिने, त्यो विचारलाई जोगाइदिने जति पनि यहाँ अहिले उपस्थित हुनुहुन्छ, कति सयौँजना हाम्रो बिचमा हुनुहुन्न अहिले, कतिजना यहाँ आज कार्यक्रममा आउन सक्नुभएको छैन, तर गाउँ गाउँमा हुनुहुन्छ, कति अहिले हाम्रो माझमा रहनु भएको छैन, हामीबाट बिदा भइसक्नुभयो।
एकैछिन
त्यो सबैलाई एकैपल्ट नमन गर्न चाहन्छु। म घुमिरहेको हुन्छु त्यसैभरि जाँदै गर्दाखेरि, अनि नयाँ पुस्ताको साथीहरू कोही अहिले आज अहिले यतिखेर पनि कोही एउटा नेपाल विद्यार्थीसँग लागेको, तरुण दलमा लागेको मान्छे भेट्यो भने पनि कहीँ न कहीँ कि ऊ आफै कि उसको परिवारको कुनै सदस्य, कुनै न कुनै त्यो 46 सालभन्दा अगाडिको गाउँ तहमा बसेर काम गरेको कुनै एउटा प्रजातन्त्र सेनानीकै प्रभावबाट आजसम्म कोही मान्छे काङ्ग्रेस भइरहेको छ भने काहीँ न काहीँ त्यसको प्रेरणाबाट भएको छ। त्यसैले प्रत्यक्ष रूपमा तपाईँहरूले कसले कुन जिम्मेवारी लिनुभयो भन्ने कुरा धेरै महत्त्वपूर्ण नहोला। जस्तो म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री छु, यहीँ हुनुहुन्छ अहिले सब, यहीँ यो तपाईँहरूकै समितिमै हुनुहुन्छ, नाताले मेरो हजुरबा पर्नुहुन्छ दत्तसिंह कार्की र छत्रध्वज बस्नेत, दुईजना चाहिँ सोलुखुम्बुको प्रजातन्त्र सेनानीहरू जो चाहिँ मेरो परिवारसँग नाता जोडिएको नभएको भए, म काठमाडौँमा जन्मेको, काठमाडौँ हुर्केको मान्छे, म नेपाल विद्यार्थीसँग हुने कुराको मेरो कुनै साइनो नै हुँदैन थियो।
हुनुहुन्छ उहाँ।
न म पढेको निजी विद्यालयमा कुनै विद्यार्थी सङ्गठन थियो, न म बसेको टोल गाउँ समाजमा हामीहरू हुर्कँदै गर्दाखेरि त्यहाँ कुनै काङ्ग्रेसको सङ्गठन भएको अवस्था थियो, किन हामी काठमाडौँमा जन्म्यौँ, हुर्क्यौँ, तर सोलुखुम्बुको त्यो हामी त्यो ठाउँबाट आएको, हाम्रो परिवारको सदस्यहरू चाहिँ प्रजातन्त्र सेनानी भएको, काङ्ग्रेसमा लागेको, त्यही कुराको प्रभावबाट यसरी हजुरहरूले सबैले हेर्नु भने हजुरहरूको कारणले गर्दा हामीहरू जस्ता सयौँ सयौँ यो पुस्ताको मान्छेहरू जो अहिले कोही सांसद होला, कोही मन्त्री होला, कोही कहाँ के होला के होला, कसै न कहीँ न कहीँ तपाईँहरू जस्तै पार्टीको अग्रजहरूको प्रभावले, प्रेरणाले नै भएको छ त्यो। त्यसैले मैले चाहिँ यो खालि भन्नको लागि मात्र भनेको होइन कि यो 2046 सालभन्दा अगाडिको जुन पुस्ता छ त्यो त्यसैले बचाइदिएको पार्टी पनि हो यो। त्यसैको विचार, त्यसैको प्रेरणाले अहिले जति पनि हामीहरू छौँ, जो जो विभिन्न जिम्मेवारीमा छौँ, कहीँ न कहीँ सबै यसरी कसैले कसैलाई भन्न नपाएको होला, कसैले कसैलाई भेटेर भन्ने ती कुराहरू काहीँ रेकर्डेड नहोलान्, तर कहीँ न कहीँ यसै गरिकन यो पार्टी यसरी बन्दै आएको र त्यस कारणले गर्दाखेरि पनि प्रजातन्त्र सेनानी सङ्घ अहिले गठन गर्दै गर्दा आदरणीय बालकृष्ण दाई हुनुहुन्छ, आफै शहीद परिवारको सदस्य, यत्रो अग्रजहरू सबै समेटिनु भएको छ। हामी यो पटक चाहिँ यसले अधिवेशन गर्ने कुरा छँदैछ, त्यति मात्र होइन, यसले सम्मान पनि प्राप्त गरोस्, अत्यन्त व्यवस्थित ढङ्गले सञ्चालन होस् भन्ने चाहन्छौँ। यो गर्ने क्रममा राज्यसँग, सरकारसँग केही अपेक्षाहरू राख्नुभएको छ, ती कुराहरू यहाँ मैले पनि सुने। अहिले हामी सरकारमै छौँ, सम्म त्यहाँ हुनुभएको साथीहरूलाई ध्यान आकर्षण गराउँछौँ नै। हिजोदेखि नेताहरू आउनुभएको छ, सबैले त्यो कुराहरू सुन्नुभएको छ, हामी सबै संसदमा छौँ, त्यसमा त हामी काम गर्छौँ नै। तर त्यो बाहेक अर्को एउटा विषय पनि छ। यो पटकको महासमितिको बैठकबाट हामीले एउटा प्रस्ताव पारित गरेका छौँ कि खास गरिकन चाहिँ यो प्रजातन्त्र सेनानीकै परिभाषाभित्र पर्ने थुप्रै हाम्रो गाउँठाउँमा हुनुहुन्छ, जसलाई एक प्रकारले कतिपय ठाउँमा हामीले बिर्सँदै गएको अवस्था भएको छ, खास गरी पछिल्लो पुस्ताले। यद्यपि अहिले मैले भने त्यही प्रेरणाबाट आएका मानिसहरू छन्, तर हामी बिस्तारै बिस्तारै बिर्सँदै गएको अवस्था छ। त्यो कारणले गर्दा हामीले के भन्यौँ भने यो पटक चाहिँ हामी पार्टीको अहिले त तल तपाईँहरू जानुभयो भने तल पुस्तकालय देख्नुहुन्छ, यहीँबाट हामीले बिस्तारै सुरु गरेको हो। त्यो पुस्तकालयको एउटा खण्ड हामीले पार्टीको लागि छुट्याएका छौँ। कुनै पनि पार्टीको प्रजातन्त्र सेनानीको सम्बन्धी कहीँ कतै पनि कुनै पुस्तक प्रकाशन भएको छ भने हामी त्यसलाई यहाँ ल्याएर राख्छौँ, तपाईँहरूले निकाल्ने सबै प्रकाशन यहाँ ल्याएर राख्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यसलाई अभिलेखको एउटा खण्ड त्यो पुस्तकालयमा बनाउन खोजेको कुरा चाहिँ हामी देशैभरिको प्रजातन्त्र सेनानीहरूको एउटा अभिलेख तयार गर्न चाहन्छौँ र त्यो अभिलेखलाई पार्टीको केन्द्रीय पुस्तकालयभित्र यहाँभित्र ल्याएर राख्न चाहन्छौँ कि त्यो कहिले नहराओस्। अबको 50 वर्षपछि, 100 वर्षपछि पनि पार्टीका बारेमा जानकारी राख्ने मान्छेले यहाँ आएर यहाँभित्र गरोस् भन्ने कुरा छ।
हाम्रो एजेन्डा त्यो पनि एजेन्डा छ,
तर यो यसको लागि गर्ने के त भन्ने सन्दर्भमा चाहिँ हाम्रो एउटा अनुरोध छ। पर्सिको केन्द्रीय समितिको बैठकबाट हामी भदौ, असोज, कार्तिक, मङ्सिर करिब करिब 4 महिनाको एउटा अभियान सञ्चालन गर्दैछौँ। त्यो अभियान सञ्चालन गर्ने क्रममा एउटा केन्द्रीय सदस्य साथीलाई हामी 4 महिना सम्बन्धित जिल्लामा लगेर पठाउँछौँ। उहाँ त्यहीँ गएर बस्नुपर्छ र उहाँलाई दिने थुप्रै कामहरूमध्येको एउटा लेखिएको काममध्ये एउटा काम चाहिँ त्यहाँभित्रको प्रजातन्त्र सेनानी शहीद परिवारको अभिलेख अनिवार्य रूपमा सङ्कलन गरेर ल्याउने भन्ने जिम्मा दिइएको छ। त्यो जिम्मा दिएको ठाउँमा चाहिँ प्रजातन्त्र सेनानी सङ्घले पनि सम्भव भएसम्मका जिल्लाहरूमा तपाईँहरूले पनि यही बिचमा चाहिँ प्रतिनिधि खटाइदिनु भयो भने हामीसँग गएको प्रतिनिधिसँगको सहकार्यबाट हाम्रो साथीलाई पनि सजिलो हुन्छ, केन्द्रबाट गएको साथीलाई पनि। र त्यो सहकार्यबाट हामीले योभन्दा पहिला पनि प्रयास गऱ्यौँ भनेको जस्तो आएन। हामी यो पटक चाहिँ यसलाई यो राम्रोसँग आओस् भन्ने चाहन्छौँ, किनभने यही महासमितिको बैठकबाट अर्को एउटा प्रस्ताव हामीले पास गरेका छौँ कि 10 करोडको अक्षय कोष बनाउने भनेर। यो हामी चाहिँ यो केन्द्रीय समितिको बैठकपछि गर्ने अभियान छ। अभियान पछाडि त्यसलाई प्रारम्भ गर्न चाहन्छौँ। त्यो अक्षय कोष किन बनाउन लागेको हो भने त्यो अक्षय कोष बनाउन लागेको चाहिँ त्यो अक्षय कोष कसको लागि समर्पित हो भने जम्मा दुईटालाई समर्पित हो, एउटा प्रजातन्त्र सेनानीको परिवार, एउटा शहीद परिवार। शहीद परिवार भनेपछि खास गरिकन चाहिँ त्यो पनि प्रजातन्त्र सेनाको परिवार छ भित्र परि नै हाल्यो, त्यहीभित्र परिहाल्यो। पछिल्लो समयमा यो 46 साल पछाडि पनि जुन चाहिँ खास गरी माओवादीको ज्यादतीबाट मारिनु भएको जुन चाहिँ परिवार छ, जो त्यहाँबाट विस्थापित हुनुभयो, जसको कारणले गर्दा उहाँहरू प्रभावित हुनुभयो, यो दुईटा क्याटेगोरीलाई समेटेर त्यो 10 करोडको अक्षय कोष चाहिँ त्यसको नियमावली बनाएर त्यो जम्मा कसको लागि मात्रै प्रयोग हुन्छ भने प्रजातन्त्र सेनानी र शहीद परिवारको सदस्यहरू, जसलाई दुईटा कुराको लागि भनेको छौँ अहिले हामीले, शिक्षा र स्वास्थ्य। राज्यले गर्ने कुरा राज्यको कुरा छँदैछ, सरकारसँग माग्ने राज्यसँग माग्ने त्यो अधिकारको कुरा हो, त्यहाँ लडाइँ छँदैछ। तर पार्टी आफूले पनि हेर्नुपर्ने छ है, यहीँ पनि छ। हामी कहाँ कहिलेकाहीँ आउनुहुन्छ, यत्रो प्रजातन्त्रको लागि लडेको दुःख गरेको मानिस हुनुहुन्छ, सानो एउटा चाहिँ एउटा अपरेसन गर्नको लागि चाहिँ 50,000 1 लाख रुपियाँ पैसा नभएको कारणले गर्दाखेरि मैले चाहिँ सर्जरी गर्न पाइनँ भनेर चाहिँ आउनुभएको बेलामा चाहिँ अनि ल भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो, निवेदन बोकेर घर घर घुम्नु पऱ्यो, निवेदन बोकेर घर घर घुम्नु परोस्, पार्टी कार्यालय आउँदा गर्दा हक मागेर चाहिँ मैले पाउनुपर्छ भन्दै गर्दा पार्टीले त्यहाँभित्र दिन सक्ने अवस्था बनोस्। यो बनाउन सकिँदै कि सकिँदैन भने यसो सोचियो, आँट गर्न खोजियो, सकिन्छ भन्ने भयो। र यसो जम्मा कहाँबाट गर्ने भन्दा हामी यसको स्रोत चाहिँ हामी क्रियाशील सदस्य नवीकरण गर्दै गर्दाखेरि अक्षय कोषलाई भने छुट्टै पैसा उठाउने भन्ने हाम्रो तयारी छ। त्यसो गर्दै गर्दा एकैपटकमा त्यो ठुलो रकम सङ्कलन गर्न सक्ने अवस्था रहन्छ। जसरी पहिला हामीले भवन बनाउनलाई सङ्कलन गऱ्यौँ, भवन बनाउनलाई सङ्कलन गरेको जस्तै यो पटक हामी अक्षय कोष बनाउन सङ्कलन गर्ने भन्ने हाम्रो योजना छ। र त्यो अक्षय कोष अस्ति महासमितिले पारित गरिसकेको छ। मैले फेरि दोहोऱ्याउँछु, जम्मा दुईवटा परिवारको लागि प्रयोग हुन्छ, एउटा प्रजातन्त्र सेनानीको लागि र एउटा शहीद परिवारको लागि। यो गर्नुलाई हामीले के चाहिएको छ, हामीले अभिलेख चाहिएको छ, किनकि अब त्यो त कार्यान्वयन लिएर जान्छौँ हामी तुरुन्त।